पुष्पकमल दाहाल प्रचण्डलाई के आग्रह गर्न चाहन्छु भने उपेन्द्रजी, उहाँले अर्काको पार्टीमा किन धेरै बखेडा गर्नु पर्यो? उहाँको आफ्नो पार्टी हेरे भइहाल्यो नि। हिजो कि कहिले हो जनार्दनले उहाँलाई च्यालेन्ज, जनार्दन शर्माले उहाँलाई च्यालेन्ज गरिरहनु भएको छ त। जनार्दन शर्माले स्पष्टै भनिदिनु भएको छ त उहाँको स्थिति त त्यो त निर्क्योलै भएको छ त। त्यसो भएको हुनाले प्रचण्डजीको एउटा स्वभाव के छ भने अर्काको घरमा अर्काको दैलोमा गएर ढोका ढकढक्याउने बानीले उहाँको आफ्नो घर ध्वस्त भएको उहाँलाई थाहा छैन। त्यसो भएको हुनाले सुन्नुहोस् न, जहाँसम्म ठिक छ, नेकपा एमाले राष्ट्रपतिसम्म उहाँलाई पुर्याइसकेपछि नेपालको संविधानले के निर्दिष्ट गरेको छ भने, के प्रश्न बनाएको छ भने राष्ट्रको सर्वोच्च ओहदामा पुगेको मान्छे कुनै पनि दल विशेष हुनु हुँदैन भनेर उहाँले स्वतः उहाँको पार्टी सदस्यता खारेज भएको हो नि त, छोड्नु भएको हो नि।
तपाईँ हतियार चाहिँ समाउने होइन, अनि शिकार गर्न जा भन्यो भने अप्ठ्यारो हुन्न भने।
उहाँलाई राष्ट्रपति बनाउँदाखेरिमा जो जो मान्छेहरूले उहाँलाई पहिलोचोटि राष्ट्रपतिमा वर्तमान हाम्रो पार्टीको अध्यक्ष, सक्रिय पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठकमा, केन्द्रीय कमिटीको बैठकमा उहाँले लाँदाखेरिमा उहाँको विरुद्धमा उठ्नेहरू को को हुनुहुन्थ्यो? आज उहाँ तिनै साथीहरू रोइलो गरिरहनु भएको छ र गोहीको आँसु बगाइरहनु भएको छ। विद्यादेवी भण्डारी फेरि एमालेमा आउनु पर्यो। हिजो राष्ट्रपति बन्न जाँदाखेरिमा, राष्ट्रपतिमा सिफारिस गरिरहँदाखेरिमा ती साथीहरूले के के भन्नुभएको थियो एकचोटि उहाँहरूको प्रोफाइल खोलेर हेरौँ त साथी।
मदन भण्डारीको विरासतले हुर्किएको यो पार्टी उहाँकै धर्मपत्नीमाथि गर्ने यो व्यवहार त भएन नि त पछिल्लो समयमा।
ठिक छ, ठिक छ, ठिक छ, यसलाई हामीले यसरी लिगाउँ न। मदन भण्डारीको विरासतबाट आउनु भएको उहाँ।
Hi, I am Dr. Moj Raj Bagale, consultant of Global Park Consultancy. यहाँ चाहिँ नि विभिन्न देशको विद्यार्थी भिजा अनि वर्क पर्मिट गाइडेन्सको काम हुन्छ। तपाईलाई चाहिँ नि अस्ट्रेलियामा के के आवश्यक पर्छ भिसा ग्यारेन्टेडको लागि, अमेरिकाको लागि के के जरुरी पर्छ, interview preparations, financial documentations, gap justifications अनि जिपिए चाहिँ नि म्याचिङ, यो सबै कामहरू हुन्छ। अनि एनक्लेक्सको पनि पढाइ हुन्छ, आइल्स, जर्मन ल्याङ्ग्वेज, कोरियन ल्याङ्ग्वेजको पनि पढाइ भइरहेको छ। एकदमै 50% डिस्काउन्टमा काम भइरहेको छ। त्यसकारण चाहिँ नि युरोपियन देशहरू 29 सेन्जेन कन्ट्री, चाइना पनि पठाउँछौँ हामी, जर्मनी, यी लगायतका चाहिँ नि थुप्रै देशहरूमा चाहिँ नि हाम्रो काम हुन्छ। त्यसको लागि चाहिँ नि हाम्रो हेड अफिस चाहिँ नि अस्ट्रेलियामा छ, मेलबर्नमा। तपाईँहरूको चाहिँ नि यहाँ चाहिँ नि हामीलाई हाम्रो कन्सल्टेन्सीमा भिजिट गर्नुभयो भने सबै विषयवस्तुको ज्ञान चाहिँ नि यहीँ पाउनुहुन्छ। Global park consultancy.
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेका युवा नेता कमल दानी। आज विशेष गरिकन कमल दानीसँग दुईटा विषयवस्तुमा हामी केन्द्रित भएर छलफल गर्नेछौँ। अहिले पछिल्लो समयमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यलाई लिएर नेपाल कम्युनिस्ट पार्टी एमालेमा ठुलो खालको विवाद छ। अब यो परिस्थितिमा अब पार्टी कसरी अगाडि बढ्ला भन्ने विषयवस्तुमा केन्द्रित भएर हामी छलफल गर्नेछौँ। सर, ग्लोबल कनेक्ट टिभी एचडीमा यहाँलाई स्वागत छ।
धन्यवाद उपेन्द्रजी।
अब यो पछिल्लो समयमा नेकपा एमालेको के भएको, यो आज विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिले प्रेस मिटमै राखेर अनि एमालेमा सङ्गठन गर्न पाउने अधिकार, पार्टीमा लाग्ने अधिकार, एमाले पार्टीले चाहिँ जनताको मौलिक अधिकारमाथि नै कुन्ज्यो भन्ने उहाँको आरोप छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
धन्यवाद उपेन्द्रजी। यो वास्तवमा तपाईँले जे कुरा उठान गर्नु खोज्नु भएको छ मलाई त त्यस्तो लाग्दैन। र हाम्रो सम्माननीय पूर्व राष्ट्रपति, पार्टीको पूर्व उपाध्यक्षको वक्तव्यलाई मैले सुरुदेखि अन्त्यसम्म सुने। उहाँले त्यसमा त्यस्तो नराम्रो कुरा केही गर्नुभएको छैन। उहाँको केही केही गुनासोहरू देखिएको छ। स्वाभाविक रूपमा उहाँको मानवीय एउटा स्वभाव पनि हो, त्यो गुनासो देखिनु ठुलो कुरो मैले मान्दिनँ। र उहाँले स्पष्टै भन्नुभएको छ त, म नेकपा एमालेको नीति, सिद्धान्त, विचार र जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको बहुदलीय जनवाद को आधारमा रहेर नेकपा एमाले अहिले अङ्गीकार गरेको सम्पूर्ण कार्ययोजनाहरू, कार्यक्रमहरूलाई मेरो तर्फबाट सहयोग रहन्छ र देशभरिका कार्यकर्तालाई उहाँले आह्वान गर्नुभएको छ कि तपाईँहरू विचलित नहुनुहोस्, अविचलित नहुनुहोस्, विखण्डित नहुनुहोस्। तपाईँहरूले नेकपा एमालेलाई पहिलो राष्ट्रिय शक्ति बनाउनको लागि आफ्नो ठाउँबाट, आफ्नो स्थानबाट लाग्नुहोस् भन्ने आह्वान गर्नुभएको छ। मलाई त्यो स्वाभाविकै लागेको छ, राम्रो कुरा पनि लागेको छ। उहाँलाई पार्टी केन्द्रीय कमिटीले अथवा पार्टीका तत्त कमिटीहरूले जुन खालको अस्ति निर्णय गरेको छ, उहाँलाई एउटा राष्ट्रिय सम्मान दिएर होइन, राष्ट्रिय व्यक्तित्वको रूपमा उहाँलाई चाहिँ पार्टीले जुन स्वीकार गरेको छ, पार्टीको केन्द्रीय कमिटीको निर्णय पनि तपाईँले हेर्नुभयो होला, भाषा कै सन्दर्भमा पनि उच्च सम्मान उहाँले प्राप्त गर्नुभएको, त्यसैको नेरा घेरामा रहेर आजको वक्तव्य आएको भन्ने मलाई लाग्छ। अब जहाँसम्म तपाईँले उठान गर्नुभएको पार्टीमा आबद्धताका कुराहरू, पार्टी सदस्य हुन पाउने अधिकारका कुराहरू, यो त कहाँनिर तपाईँको कुठाराघात भएको छ र कहाँनिर तोडिएको छ र? आम मान्छेले पार्टीको त्यो नीति अनुसार पार्टीको विधि विधान अन्तर्गत रहेर, नेकपा एमालेको विधान अन्तर्गत रहेर पार्टी सदस्यता आह्वान गर्नु पर्यो। पार्टी सदस्यता आह्वान गरिसकेपछि उहाँले 6 महिनाभित्रमा चाहिँ उहाँलाई सिफारिस गर्ने कमिटीले उहाँलाई चाहिँ सिफारिस गर्छ। त्यसपछि त उहाँ स्वाभाविक रूपमा उहाँले पार्टी सदस्यता जसले पनि प्राप्त गर्छ। र अहिले हालसालै पनि हाम्रो रेकर्डलाई हेर्नुहुन्छ भने झन्डै 1.25 लाख पार्टी सदस्य चाहिँ नेकपा एमालेको पार्टी सदस्य वृद्धि भएको छ। त्यसो भएको हुनाले यहाँ कहीँ पनि कतै पनि पार्टी सदस्यको अधिकार हनन भयो अथवा पार्टी सदस्य लिन नपाउने, वञ्चित गरियो भन्ने कुरा त देखिँदैन। त्यो त काल्पनिक कुरा हो।
यसो छ, नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकको निर्णय अलिकति चलाखीपूर्ण भयो क्या। यो देशको एउटा उच्च राजनीतिक नेतृत्व नेकपा माओवादीको अध्यक्ष प्रचण्डले के भन्यो भने विद्यादेवी भण्डारीमाथि अन्याय भयो, हामीले उपराष्ट्रपतिलाई हामी त पार्टीको उपाध्यक्ष बनायौँ भन्नुभएको छ।
ठिकै छ।
यसले के पुष्टि भयो भने अन्याय त भयो नि त, होइन भने?
अब कसरी अन्याय हुने, के मानेमा अन्याय हुने? उहाँले म आदरणीय अब पुष्पकमल दाहाल प्रचण्डलाई के आग्रह गर्न चाहन्छु भने उपेन्द्रजी, उहाँले अर्काको पार्टीमा किन धेरै बखेडा गर्नु पर्यो? उहाँको आफ्नो पार्टी हेरे भइहाल्यो नि। हिजो कि कहिले हो जनार्दनले उहाँलाई च्यालेन्ज, जनार्दन शर्माले उहाँलाई च्यालेन्ज गरिरहनु भएको छ त। जनार्दन शर्माले स्पष्टै भनिदिनु भएको छ त उहाँको स्थिति त त्यो त निर्क्योलै भएको छ त। त्यसो भएको हुनाले प्रचण्डजीको एउटा स्वभाव के छ भने अर्काको घरमा अर्काको दैलोमा गएर ढोका ढकढक्याउने बानीले उहाँको आफ्नो घर ध्वस्त भएको उहाँलाई थाहा छैन। त्यसो भएको हुनाले उहाँले विद्यादेवी भण्डारीलाई अन्याय भयो भन्नुको कारण चाहिँ के हो जस्तो लाग्छ मलाई भने अहिले नेकपा माओवादी केन्द्र हिजो नेकपाबाट नेकपालाई विलखबन्दमा पारेर टुक्र्याएर सिङ्गो कम्युनिस्ट पार्टीलाई, एकात्मबद्ध कम्युनिस्ट पार्टीलाई ध्वस्त बनाएर माधव नेपाल र प्रचण्डहरू जसरी बाहिरिनु भयो, उहाँहरूको अहिले दुर्दशा त देखिएको छ नि, हविगत त देखिएको छ नि। त्यसो भएको हुनाले उहाँको त्यो शाब्दिक अर्थ लगाउने हो भने त्यो चाहिँ उहाँको अस्तित्व रक्षाको सवाल हो जस्तो लाग्छ मलाई। किनभने प्रचण्ड
तर यो त सत्य हो नि त। जस्तो तपाईँले पार्टी नेकपा एमाले विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता दियो, उहाँकै भनाइअनुसार आज 45 वर्ष पुरा भएछ। अनि बिचमा राष्ट्रपति हुँदाखेरि राष्ट्रपतिबाट निस्किसके पछाडि उहाँले फेरि पार्टी सदस्य रिन्यू गर्नुभयो र पार्टी काममा फर्किन्छु भन्नुभयो, उहाँले सार्वजनिक गर्नुभयो होइन। तर पार्टीको केन्द्रीय कमिटीको बैठकसम्म आइपुग्दा त बदर गरियो क्या, यो त अन्याय होइन भने?
सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेको कुन चाहिँ कार्यक्रम गर्नलाई बन्देज गरिएको छ र कुन चाहिँ कार्यक्रममा जान बन्देज गरिएको छ, कुन चाहिँ सङ्गठन बनाउन बन्देज गरिएको छ? कहीँ पनि बन्देज गरेको जस्तो लाग्दैन मलाई।
यो त मिल्दैन।
जहाँसम्म सुन्नुहोस् न, जहाँसम्म ठिक छ, जहाँसम्म उहाँको पार्टी सदस्यताको नवीकरणको सन्दर्भ हो, उहाँ हिजो नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, केन्द्रीय सदस्य हुनुभयो।
तपाईँ हतियार चाहिँ समाउने होइन, अनि शिकार गर्न जा भन्यो भने अप्ठ्यारो हुन्न भने?
केन्द्रीय सदस्य भएर उपाध्यक्ष सरह पुग्दाखेरिसम्म पुग्दाखेरिमा उहाँ यो देशको सर्वोच्च पद राष्ट्रपतिको पदमा लगेर कसले राखेको? नेकपा एमाले राखेको हो नि। नेकपा एमाले राष्ट्रपतिसम्म उहाँलाई पुर्याइसकेपछि नेपालको संविधानले के निर्दिष्ट गरेको छ भने, के प्रश्न बनाएको छ भने राष्ट्रको सर्वोच्च ओहदामा पुगेको मान्छे कुनै पनि दल विशेष हुनु हुँदैन भनेर उहाँले स्वतः उहाँको पार्टी सदस्यता खारेज भएको हो नि त, छोड्नु भएको हो नि।
यसो छ नि त।
त्यसो भएको हुनाले मलाई सक्न दिनुहोस्, त्यसो भएको हुनाले उहाँले यो बिचको दुई कार्यकाल झन्डै 8 वर्ष उहाँले बिताउनु भएको छ। त्यो 8 वर्ष उहाँ पार्टी सदस्य रहने कुरा रहेन। त्यसपछि उहाँको चाहिँ पूर्व राष्ट्रपतिको पदावधि सिद्धिसकेपछि पनि अहिले 1-1.5 वर्षको समय भयो होला। यो 1-1.5 वर्षको समयमा उहाँले म नेकपा एमालेको परिवारको सदस्य बन्छु, म नेकपा एमाले मेरो पार्टी सदस्य नवीकरण गर्छु भन्ने जुन उहाँको भाव राख्नु भएको छ त्यो त राम्रै कुरा हो, त्यसलाई नेकपा एमाले स्वीकार गरेकै नै छ। तर यहाँ कुरो के हो भन्नुला भने अस्तिको केन्द्रीय कमिटीको बैठकले देशको सर्वोच्च पदमा पुगिसकेको गणतन्त्र गौरव, गणतन्त्रको उहाँ गणतन्त्र नेपालको त उहाँ त एउटा चाहिँ सिम्बोलिक हो, सिम्बोल हो। त्यसो भएको हुनाले उहाँले चाहिँ एउटा गणतन्त्रको चाहिँ गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति, पहिलो महिला राष्ट्रपति र दोस्रो कार्यकालको हिसाबले दोस्रो राष्ट्रपति भएको हिसाबले पनि गणतन्त्रलाई संस्थागत गर्नका लागि, गणतन्त्रलाई थप विकसित गर्नका लागि, होइन, गणतन्त्र र लोकतन्त्रमा देखिएका विविध खालका समस्याहरूलाई पनि उहाँले माथिबाट बसेर अभिभावककै भूमिका निर्वाह गर्नुहोस् भनेको छ।
तपाईँले क्लेभर कुरा गर्नुभयो क्या, कस्तो हो भन्नुला भने नेपालको संविधानले पूर्व राष्ट्रपतिलाई पार्टी काममा फर्किन नपाउने भनेर बन्देज त गराएन नि त।
त्यो पाउने भनेर लेखेको पनि कहाँ छ त नि? काहीँ संविधानमा लेखेको छ?
नेकपा एमालेको विधानमा लेखिएको छ, कहीँ पनि लेखिएको छैन।
अनि संविधान मौन बस्नु भनेको पुनः काममा फर्किन सक्ने होला नि त।
यो कानुनी कुरा होइन, यो कानुनी कुरा होइन उपेन्द्रजी, यो वैधानिक संवैधानिक कुरा होइन, यो नितान्त व्यक्तिगत कुरा हो, पार्टीको विधान अन्तर्गत कुरा। नेकपा एमालेको विधान, नेकपा एमाले नै पार्टी सदस्यता कसलाई दिने नदिने। म आज नेकपा एमालेको पार्टी सदस्य हुँ, सिपाही हुँ। आजको दिनसम्म नेकपा एमालेलाई भोलि लाग्यो भने कमल दानी अथवा चाहिँ नेकपा एमालेको पार्टी सदस्य हुन सक्दैन भन्ने लाग्यो भने मेरो पार्टी सदस्यता उसले खारेज गर्न सक्छ, मलाई पार्टी सदस्यताबाट वञ्चित गर्न सक्छ। त्यो त पार्टीको पार्टी विधानमा भएको कुरा हो, पार्टीको अधिकारको कुरा हो। त्यो पार्टीको उहाँको व्यक्तिगत अधिकार कुण्ठित भयो भनिरहँदाखेरिमा अनि नेकपा एमालेभित्र यो तमाम कार्यकर्ता लाखौँ जनताहरू होइन, 28-30 लाख जनताले भोट हालेका छन्, 6-7 लाख 7 लाख झन्डै सभा 6 लाख कार्यकर्ताहरूको अनि अधिकार चाहिँ कुण्ठित हुँदैन।
अनि उहाँको कानुनी परिभाषा छ त, नागरिकले, नेपालका नागरिकले आफूलाई चाहेको राजनीतिक पार्टीमा लाउन पाउने, सङ्गठन निर्माण गर्न पाउने, यो संविधानले मौलिक हक दिएको छ। म पूर्व राष्ट्रपति भइसकेका मान्छेमाथि अङ्कुश लगाइयो, यो बदनाम भयो बोलिरहनु भएको छ।
त्यो अङ्कुश होइन, त्यसलाई उहाँले अङ्कुशको रूपमा लिनु भएको छ, त्यसलाई उहाँले चाहिँ अलिकति त्यो उहाँको भाषा मिलेन भन्ने मलाई लाग्छ। मैले उहाँ पूर्व राष्ट्रपति, सम्माननीय पूर्व राष्ट्रपति जतिको मान्छेलाई मैले कुण्ठाग्रस्त भाषा प्रयोग गर्नु भनेर भन्नु पनि उपयुक्त हुँदैन। त्यसो भएको हुनाले उहाँले नेकपा एमालेको अभिभावक सर्वोच्च पदमा रहनु भएको छ। आज पनि तपाईँ नेकपा एमालेको अस्तिको केन्द्रीय कमिटीको बैठकको निर्णय सुरुवातदेखि अन्त्यसम्म पढ्नुहोस् त, त्यति धेरै सम्मान व्यक्त गरेको छ उहाँलाई।
यसो र के सर, उहाँको भनाइले के भन्छ भने तपाईँले एउटा हुन सक्ने सम्भावनालाई रोक्नुभयो क्या। उहाँले के भन्नुभएको छ भने राष्ट्र निर्माणमा मेरो ढुकढुकी छ होइन, राष्ट्र निर्माण गर्ने मेरो चाहिँ यो अमिट छाप छ होइन, यसलाई रोक्ने काम भयो भने यहाँ त के भयो भने विद्यादेवी भण्डारीलाई मात्रै रोक्ने कुरा भएन क्या।
होइन
उहाँको भनाइअनुसार त राष्ट्र निर्माण, समृद्ध नेपाल निर्माण, जनतालाई दिने खुसी, त्यो पनि खोज्नुभयो क्या।
होइन, यो देश बनाउनका लागि, यो देश बनाउनका लागि, यो देशलाई सर्वशक्तिमान बनाउनका लागि कसैलाई पनि काहीँ कसैले छेकेको छैन। जहाँसम्म उहाँले नेकपा एमालेको विषयमा चिन्ता गर्नुभएको छ, नेकपा एमालेको विषयमा उहाँले गर्ने चिन्ता स्वाभाविक छ, उहाँले गर्न पाउनुहुन्छ, ठिक छ। र उहाँले नेकपा एमालेलाई सल्लाह दिन सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ। बेला बेलामा तपाईँ कार्यकर्ताहरूलाई बोलाएर उहाँले चाहिँ कुराहरू आफ्नो नेता कार्यकर्तालाई आफ्नो कुराहरू राख्न पाउनुहुन्छ। त्यसो भएको हुनाले त्यो काहीँ पनि बन्देज गरेको छैन। र अर्को कुरा उपेन्द्रजी, तपाईँलाई म एउटा उठा भनिहालौँ। अस्ति मात्रै तपाईँको चाहिँ चैत्र 15 गते त्यत्रो विध्वंस भयो नि, त्यत्रो वितण्डा मचियो नि, काठमाडौँ मचिएन। गणतन्त्रप्रति नै गणतन्त्र नै समाप्त हुने हो कि आजै राजा गएर चाहिँ श्रीपेच लाएर सिंहदरबार के अरे राजदरबारमा बस्ने हो कि भन्ने भयो नि। अनि अहिले देशको चिन्ता गर्ने पूर्व राष्ट्रपतिहरू के त्यतिखेर चाहिँ शिर कोटेर बस्नु भएको थियो? उहाँको कहीँ वक्तव्य सुन्नु भएको छ तपाईँले? उहाँहरूले कहीँ बोलेको सुन्नु भएको छ? गणतन्त्रमा हाम्रो भूमिका, हामीले निर्वाह गरेको भूमिका, मैले 8 वर्ष बिताएको समयको, मैले 8 वर्ष जुन सफल कार्यकाल मैले भुक्तान गरेँ, मैले देशका लागि यो योगदान गरेँ, यो भूमिका निर्वाह गरेँ, तर अहिले गणतन्त्रको विकल्प सोच्ने बेला भएको छैन, गणतन्त्रको प्रति वितृष्णा जगाउने बेला भएको छैन। यो अहिले जुन खालको झुन्ड देखिएको छ, जुन खालको तपाईँको चाहिँ आक्रोश देखिएको छ, यो चाहिँ अस्वाभाविक हो, यसलाई निश्चित पार्नुपर्छ भनेर को बोल्नुपर्छ त उहाँहरूले? पूर्व राष्ट्रपति रामबरण यादव बोलेको सुनिँदैन, सम्माननीय पूर्व राष्ट्रपति हाम्रो विद्यादेवी भण्डारी बोलेको देखिँदैन। अनि आफ्नो आफ्नो कर्तव्यबाट चाहिँ आफू च्युत हुने, आफ्नो भूमिकाबाट चाहिँ आफू च्युत हुने, अनि पदमा चाहिँ अरूले लगेर किस्तीमा पद लगेर राखेर दिनुपर्ने।
अनि भन्नुभएको छ पत्रकार सम्मेलनमा हामीहरू जस्ता मान्छेको पार्टीमा सुनाइ हुँदैन, पार्टी बनाउने रगत र पसिना पोख्नेहरूको यहाँ मूल्याङ्कन हुँदैन भन्ने अभिव्यक्ति छ।
ठिकै भन्नुभएको छ, ठिकै भन्नुभएको छ। विद्यादेवी भण्डारीको इतिहासतिर म धेरै चाहन्न। उहाँ हाम्रो जननेता मदन भण्डारीको उहाँ चाहिँ के अरे धर्मपत्नी हुनुहुन्छ। उहाँ 2050 साल असार 3 गतेभन्दा अगाडि पनि यो पार्टीमा आबद्ध हुनुहुन्थ्यो, पार्टी सदस्यको रूपमा आबद्ध हुनुहुन्थ्यो अथवा नेताको रूपमा आबद्ध हुनुहुन्थ्यो, म त्यहाँ व्याख्या गर्न चाहन्न। तर 2050 साल जेठ 3 गतेभन्दा यताको इतिहासलाई हेर्नुहोस् त, अनि विद्यादेवी भण्डारीको त्यही भूमिकालाई, त्यही योगदानलाई, त्यही क्षमतालाई, त्यही तपाईँ नेतृत्वदायी भूमिकालाई लिएर नै पार्टीले चाहिँ उहाँलाई पुरस्कार दिएको होला नि त। पार्टीले देशको सर्वोच्च ओहदा पदमा लगेर राखेको होला नि। उहाँलाई एकचोटि मात्रै होइन नि उपेन्द्रजी राष्ट्रपति बनाएको, दुई दुई कार्यकाल उहाँलाई राष्ट्रपति बनाएको छ। उहाँलाई राष्ट्रपति बनाउँदाखेरिमा जो जो मान्छेहरूले उहाँलाई पहिलोचोटि राष्ट्रपतिमा वर्तमान हाम्रो पार्टीको अध्यक्ष, श्रद्धेय पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठकमा, केन्द्रीय कमिटीको बैठकमा उहाँले लाँदाखेरिमा उहाँको विरुद्धमा उठ्नेहरू को को हुनुहुन्थ्यो? आज उहाँ तिनै साथीहरू रोइलो गरिरहनु भएको छ र गोहीको आँसु बगाइरहनु भएको छ। विद्यादेवी भण्डारी फेरि एमालेमा आउनु पऱ्यो। हिजो राष्ट्रपति बन्न जाँदाखेरिमा, राष्ट्रपतिमा सिफारिस गरिरहँदाखेरिमा ती साथीहरूले के के भन्नुभएको थियो, एकचोटि उहाँहरूको प्रोफाइल खोलेर हेरौँ त साथी।
अनि दोस्रो कार्यकाल उहाँले अघिल्लो कार्यकाल 2 वर्ष संविधान सभाको सफल नेतृत्व गर्नुभयो। 2 वर्ष चाहिँ उहाँले चाहिँ संविधान, नेपालको संविधान पनि उहाँकै पालामा घोषणा भयो र दोस्रो कार्यकाल पनि कम्तीमा पनि 2 वर्ष मात्रै काम गर्नुभएको छ र एक कार्यकाल चाहिँ दिनुपर्छ भनेर अहिलेकै हाम्रो पार्टीको अध्यक्ष, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै प्रस्ताव राख्नु भएको हो नि। अनि त्यो बेलामा को को साथीहरू उहाँको विरुद्धमा उचालिनु भएको थियो, को को साथीहरू उहाँको विरुद्धमा वक्तव्यबाजी गर्नुभएको थियो। आज तिनै तिनै साथीहरू गएर भङ्गालमा गएर बिहानदेखि बेलुकासम्म ढोका कुरेर तपाईँ आइदिनु पर्यो, पार्टी बचाइदिनु पर्यो भन्नुभएको छ। यो लाजमर्दो कुरा हो। त्यसो भएको हुनाले म त यसलाई अत्युक्ति नहोस्, अन्यथा नहोस्, विद्यादेवी भण्डारीको अथाह क्षमता छ। हाम्रो हिजो महासचिवले पत्रकार सम्मेलनमा भन्नुभएको छ, उहाँको योगदान यो पार्टीमा जरुरी छ। उहाँ जतिको मान्छे, उहाँ जतिको हाइटको मान्छे नेकपामा एमालेमा आउँदा हामीलाई गर्व हुनुपर्छ, गर्वानुभूति छ। हामीले विद्यादेवी भण्डारीलाई, मदन भण्डारीको धर्मपत्नीलाई सफल राष्ट्रपतिको रूपमा अगाडि देखाउनु पाउँदाखेरिमा, गणतन्त्र गौरवको रूपमा देखाउनु पाउँदाखेरिमा हामी नेकपा एमालेका कार्यकर्ताहरू गौरवान्वित छौँ। तर आज जुन खालको चियो चर्चो भइरहेछ, जुन खालको बहस हुनुपर्ने थियो, त्यो बहस अन्यत्र मोडिएको छ। अहिलेको बहस विद्या भण्डारी यो पार्टीमा आउने नआउने, विद्यादेवी भण्डारी यो पार्टीको नेता हुने नहुने बहस हुनुपर्ने हो। अहिलेको बहस भनेको हेर्नुहोस् त, राजनीतिप्रति कस्तो वितृष्णा छ। यहाँ दुई तीन खालका शक्तिहरू अहिले राजनीतिमा सक्रिय रूपमा देखा परेका छन्, होइन? सरकार दुई तिहाईको सरकार बनेको छ। देशको ठुलो पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा सरकार अगाडि बढेको छ। झन्डै एक वर्षको समयकाल समाप्त भइसकेको छ। सरकारले अपेक्षित रूपमा काम गर्न सकेको छैन, अनपेक्षित ढङ्गले अगाडि बढिरहेको हामीलाई पनि आभास भइरहेको छ।
तर यो त सत्य होला नि त सर,
धेरै धेरै मैले अलिकति सकिहाल्छु।
तपाईँकै मनमा अन्तर्कुतमा लाग्ला मदन भण्डारीको विरासतले हुर्किएको यो पार्टी उहाँकै धर्मपत्नीमाथि गर्ने यो व्यवहार त भएन नि त पछिल्लो समयमा।
ठिक छ, ठिक छ, ठिक छ, यसलाई हामीले यसरी लिगाउँ न। मदन भण्डारीको विरासतबाट आउनु भएको उहाँ, हामीले गणतन्त्र किन ल्याएको? म साथीहरूलाई प्रश्न गर्न चाहन्छु, हामीले हिजो 240 वर्षको यो जाने साथ तन्त्र, राजतन्त्रलाई किन फाल्यौँ त? यही व्यक्तिवादी प्रवृत्तिलाई हामीले निस्तेज पार्नलाई होइन, यसैलाई निस्तेज पार्नलाई हामीले यसलाई फालेका हौँ नि त। राजाको छोरो राजै हुने भए, नेताको श्रीमती नेतै हुने भए, नेताको छोरा नेतै हुने भए त अनि किन फाल्नु पर्यो त्यो यो राजतन्त्र साथी? त्यसो भएको हुनाले सवाल त्यतापट्टि होइन। अहिले बहस हुनुपर्ने कुरा तपाईँले मलाई बिचमा अलिकति इन्टरप्ट गरिदिनु भयो, म अलिकति त्यसलाई कन्टिन्यू गर्न चाहन्छु। किन भन्दा अहिले सरकारले जुन अपेक्षा, जुन रफ्तारमा काम गरिरहेको छ, आर्थिक रूपमा जुन विकास गरेको छ, निर्यात बेसमा जुन हिसाबले काम गरेको छ, उद्योगिक व्यवसायहरूलाई जुन हिसाबले तपाईँलाई चाहिँ एउटा उत्साह जगाएको छ, अर्थतन्त्रमा जुन सुधारात्मक स्थिति देखा परेको छ, होइन, वैदेशिक सञ्चित मुद्रामा तपाईँलाई जुन खालको अवस्था देखिएको छ, यो खुसीको कुरा हो। तैपनि जनताका जनजीविकाको सन्दर्भहरूमा, जनताका आधारभूत आवश्यकताको कुराहरूमा अहिले पनि परिपूर्ति हुन सकेको छैन। हाम्रो बहस त्यतातिर हुनुपर्ने हो। अघि पनि विद्यादेवी भण्डारीले भन्नुभएको छ, जोड्नु भएको छ उहाँले, जनताको बहुदलीय जनवादको 14वटा बुँदा तपाईँले मलाई सोध्नुहुन्छ भने 1 नम्बर बुँदादेखि 14 नम्बर बुँदासम्म म व्याख्या गर्न सक्छु। तर उहाँले के जोड्नु भएको छ भने जनताको बहुदलीय जनवादमा समृद्ध नेपाल सुखी नेपालीको अवधारणा मदनले पनि सोच्नु भएको थियो, कल्पना गर्नुभएको थियो भन्नुभएको छ। त्यो वास्तवमा जनताको बहुदलीय जनवादको 14वटा बुँदा मध्येमा अहिलेको हाम्रो पार्टीको वर्तमान अध्यक्ष केपी शर्मा ओली, त्यसैको आधारमा समृद्ध नेपाल सुखी नेपालीको अवधारणा ल्याउने केपी शर्मा ओली हो। त्यसो भएको हुनाले मलाई सक्नु दिनुहोस्, त्यसो भएको हुनाले यहाँ सानो सानो कुराले पनि हामीलाई खुसी मिल्दो रहेछ नि त।
तपाईँ
सानो सानो कुराले खुसी मिल। आज बहस, आज पूर्व सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीका नेताहरूलाई बोलाएर, देशको प्रधानमन्त्रीलाई बोलाएर, मन्त्रीहरूलाई बोलाएर दैलेखको ग्यास छिटो उत्खनन गर भन्नु पर्थ्यो, धवादीको फलान खानी छिटो सञ्चालन गर भन्नु पर्थ्यो। नेपालमा भएका थुप्रै चुनढुङ्गाका माइलस्टोनका तपाईँ विशाल विशाल पहाडहरू छन्, यसलाई छिट्टै चाहिँ तिमी चाहिँ कार्यान्वयनमा लैजाऊ, यसलाई काम गर र ठुल्ठुला जुन मेगा प्रोजेक्टहरू छ त्यो मेगा प्रोजेक्टहरू कार्यान्वयन गर। अस्ति मात्रै अर्थ के अरे हाम्रो चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरले मौद्रिक नीति ल्याउनु भएको छ र उहाँले एउटा कुरा भन्नुभएको छ, आज देशमा हेर्नुहोस् त विदेशी मुद्रा कति थन्किएको छ, आएर बसेको छ हामीसँग खरबौँ रुपियाँ, खरबौँ रुपियाँ डलर चाहिँ हाम्रोमा आएर थुप्रेको छ।
यसो क्या सर, सुन्नुहोस् मेरो आग्रह, मेरो एउटा जिज्ञासा।
त्यो कामलाई उहाँले चाहिँ, त्यो कामले उहाँलाई, मलाई सक्नुहुन्छ अलिकति, त्यो कामलाई उहाँले यो गर, चाँडै गर, जनताको अपेक्षा यो छ, राजनीतिप्रति वितृष्णा जागेको छ, निर्माण विकास निर्माण कामलाई अगाडि बढाऊ भन्नुपर्ने ठाउँमा म नेता हुन पाइनँ भन्ने रोइलोको कुनै तुक छैन।
अनि सर मेरो जिज्ञासा क्या, तपाईँले सम्माननीय प्रधानमन्त्री एमालेका अध्यक्ष केपी ओलीले यति धेरै काम गर्नु भएको रहेछ भनेर ब्रिफिङ गर्नु हो, तर नागरिकले त्यसरी हेर्दैन क्या। आज केपी शर्मा ओलीमाथि गाली छ, रवि लामिछानेमाथि ताली छ, किन यसो भयो?
आज यसो छ सर, रवि लामिछानेप्रति ताली छ, केपी ओलीप्रति गाली छ जुन भन्नुभएको छ नि, यसको यो लेभल चाहिँ के हुन्छ भन्नु भने हाम्रो यो ग्राफ नि, राजनीतिक ग्राफ भनेको चाहिँ प्रतिपक्षीय ग्राफ हुन्छ के, प्रतिपक्षीय ग्राफ के। मैले नै अघि भने नि, म नेकपा एमालेको सिपाही हुँ। मैले नै के भने भन्दाखेरिमा सरकारले गरेका आजसम्मको कामहरूप्रति मैले पनि अपेक्षाकृत गर्न सकेका छैन भन्नुको तात्पर्य के हो? कतै न कतै मेरो पनि गुनासो छ भन्न खोजेको हो नि त। त्यसो भए हाम्रो चाहिँ के हुने भयो भने हामीलाई युका त्यौँ चाहिएको छ क्या, तुरुन्त तुरुन्तै चाहिएको छ। तपाईँ हेर्नुहोस् न, अस्ति मैले कहाँ एक ठाउँमा हेरिरहेको थिएँ होइन, सिङ्गापुर र तपाईँको चाहिँ मलेसियाको कुरा महाथिर मोहसिन र अनि उसको कुरा ल्याएर तपाईँको भनिरहेको छु, यो समय चाहिन्छ नि त। यसको लागि राजनीतिक स्थिरता चाहियो, स्थिर सरकार चाहियो। एउटा सरकारले कम्तीमा पनि 5 वर्ष काम गर्न पाउनु पर्यो र त्यसपछि त्यो सरकारले गरेका नीतिगत कामहरू, मेगा प्रोजेक्टहरू त्यो चाहिँ अविच्छिन्न उत्तराधिकारीको रूपमा दोस्रो सरकारले गर्नु पर्यो। त्यो प्रवृत्ति छ त हाम्रोमा? छैन नि त। यहाँ त अहिले यो सरकारले गरेको कामहरू सरकार परिवर्तन हुने बित्तिकै यही गठबन्धनमा भए पनि भोलि गएर नेपाली काङ्ग्रेसको नेतृत्व जो प्रधानमन्त्रीमा आए पनि के छ भने यो चाहिँ नगरौँ है, यसलाई चाहिँ पाखा लगाउँ, अर्को नयाँ गरौँ भन्ने प्रवृत्ति छ। त्यसले गर्दा यो जनताको अपेक्षा असाध्यै ठुलो छ। केही नभएको हो त, केही नभएको नेपालमा आज हेर्नुहोस् त बाटोघाटोको स्थिति के छ। साथीहरू भन्नुहुन्छ बाटो पिच हुने कुरा ठुलो कुरा हो, साथीहरू भन्नुहुन्छ धरहरा बन्ने ठुलो कुरा हो, साथीहरू भन्नुहुन्छ रानीपोखरी बन्ने ठुलो कुरा हो, साथीहरू भन्नुहुन्छ सुरुङ मार्ग बन्ने कुरा ठुलो, के चाहिँ बन्ने ठुलो कुरा हो त? के सहकारी ठग्ने चाहिँ ठुलो कुरा हो? अनि कपाल कल्पित मान्छेहरूलाई एक ठाउँमा बसेर घर घरमा गएर एउटा मान्छेले 50औं ठाउँमा हस्ताक्षर गर्ने त्यो चाहिँ ठुलो कुरा हो।
अनि राजसभाले त भनिसक्यो हामी यो देशमा राजनीतिक स्थायित्व दिन्छौँ, 84मा जाँदाखेरि हामी भारी बहुमत ल्याउँछौँ।
त्यसले गर्दाखेरिमा त्यो देखिएको छ, केही फरक परेन। स्वागत छ उहाँहरूलाई। म आह्वान गर्न चाहन्छु, अहिले शुभकामना दिन चाहन्छु, 84मा उहाँहरूले बहुमत ल्याउनुहोस् न त, कसले रोकेको छ? ए सर, रवि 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 लामी कहाँ रोकेछ काङ्ग्रेस एमाले माओवादीले?
अनि काङ्ग्रेस एमाले माओवादीले रोक्यो रे क्या? अनि जेलमा लगेर थुन्ने नि राम्रो काम गरिरहेको मान्छेलाई।
रविलाई त्यो त उहाँले ठगी गर्नु भएको छ, सहकारी ठग्नु भएको छ होइन?
अनि दुनियाँले ठगी गरे,
मिडियामा बसेर तपाईँ मिडिया चलाउनु भएको छ,
दुनियाँले ठगी गरेको छ, अनि रासोपा माथि माथि औलो किन भन्छन् क्या?
ए भनेपछि दुनियाँले ठगी गरेको छ, मैले पनि पाउनुपर्छ। तपाईँ चाहिँ चोर फटा हो अनि मैले पनि चोर फटाइ गर्न पाउनुपर्छ, अथवा म चाहिँ चोर फटा हो तपाईँले पनि गर्न, यो पनि कुनै तर्क हुन्छ र? देशको चौथो राजनीतिक दल उपेन्द्रजी, चौथो राजनीतिक दल, नयाँलाई छान्ने, जान्नेलाई छान्ने, के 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 अरे होइन? त्यसो भएको उहाँको विषयमा मैले अगाडि पनि धेरै बोलिसकेको छु। रवि लामिछानेजीहरूबाट यो देशमा समृद्धि, विकास, नयाँ केही पनि, देश छोडेर भाग्ने भगौडाहरूले यो देश बनाउँछ सर। देश छोडेर भागेको होइन, नागरिकता त्यागेर भागेको होइन
अनि देशको माया लाएर फर्केर आयो त।
हो। त्यो त उहाँलाई स्वागत छ, नेपाली भएर त आउनु पाउनुभयो नि त। त्यसको लागि त उहाँलाई त्यही भएर त जनताले पुरस्कृत गर्यो नि। उहाँ फर्केर आउनुभयो, दुई दुईचोटि चितवनको जनतालाई मूर्ख बनाउनु भयो, अब तेस्रो पटक पनि भेडो बनाउँदै हुनुहुन्छ। कतिचोटि भोट हाल्ने चितवनको जनताले एउटा मान्छेलाई?
अनि कुनै दिन कालिदास पनि मूर्ख थियो अरे क्या? कुनै दिन कालिदास पनि मूर्ख थियो अरे।
ठिकै छ त। हो, हामीले चाहेको रवि लामिछाने कालिदास भइदिएको भए हुन्थ्यो, तर रवि लामिछाने त कालिदास हुनु भएन नि त। यहाँ त सहकारी ठग हुनुभयो, सहकारीको रकम अपचलन गर्ने हुनुभयो। तपाईँलाई यो विषयमा धेरै चर्चा नगरौँ। तपाईँ मिडिया चलाएर बस्नु भएको छ, तपाईँको यो मिडियाले कहाँबाट पैसा आएर चलेको छ, कहाँबाट यो यहाँको भाइहरूलाई स्टाफहरूलाई तलब दिनुभएको छ, तपाईँलाई थाहा हुँदैन भने तपाईँ के मिडिया चलाउनुहुन्छ? त्यसो भएको हुनाले यतातिर धेरै चर्चा नगरौँ। र अहिले नेकपा एमाले, तपाईँले अघि नै सुरुवात गर्नुभएको विषयमा नै म जान चाहन्छु। नेकपा एमालेको केन्द्रीय कमिटीले अहिले हाम्रो लक्ष्य भनेको, हाम्रो उद्देश्य भनेको अहिले नेकपा एमालेको हामी भदौमा विधान महाधिवेशन जाँदैछौँ। हाम्रो सम्पूर्ण बहस, हाम्रो सम्पूर्ण क्षमता भनेको विधान महाधिवेशनप्रति केन्द्रित हो। अहिले अस्तिको केन्द्रीय कमिटीले प्रस्ताव तयार गरेको छ, त्यो विधान महाधिवेशनले 2 कार्यकालभन्दा बढी अध्यक्ष हुन पाउने कुरा र 70 वर्षको उमेरहरूलाई भदौको विधान महाधिवेशनले, त्यो विधान महाधिवेशनको प्रतिनिधि पनि हो म, हामी त्यहाँ कुरा राख्छौँ, बोल्छौँ नि त्यो विषयमा। हामीलाई पनि चित्त बुझेको छ होला, चित्त नबुझेको छ होला। त्यसो भएको हुनाले त्यो कुरामा हामी केन्द्रित हुन्छौँ। र अन्तमा तपाईँलाई के आग्रह गर्न चाहन्छु भने नेकपा एमालेप्रति श्रद्धेय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जुन खालको सदिच्छा राख्नु भएको छ, शुभेच्छा राख्नु भएको छ, उहाँको वक्तव्य वास्तवमा मलाई आज अलिकति धुकचुक धुकचुक पनि भइरहेको थियो, के के नै बोल्नुहुन्छ कि केही नराम्रो कुराको आइहाल्छ कि अवाच्य पनि केही आइहाल्छ कि भन्ने थियो, त्यो गर्नु भएन। उहाँले जुन खालको उच्च ओहदा छ, उहाँको ओहदा अनुसारको असाध्यै राम्रो स्टेटमेन्ट आएको छ। त्यो स्टेटमेन्टलाई आम नेकपा एमालेका कार्यकर्ताले स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ र नेकपा एमालेलाई अब पहिलो राष्ट्रिय शक्ति बनाउने कुरामा हामी सम्पूर्ण विद्यादेवी भण्डारी लगायतसँग म पनि हातेमालो गर्न तयार छु।
त्यो ढङ्गले हामी अगाडि जानुपर्छ। नेकपा एमालेका नेता कार्यकर्ता केपी ओलीदेखिको तल सेल कमिटीको एउटा सामान्य सदस्य, एउटा पार्टी सदस्य पनि हामी त्यो ढङ्गबाट अगाडि लाग्छौँ र 2084 सालको निर्वाचनमा नेकपा एमालेलाई पहिलो राष्ट्रिय शक्ति, पहिलो दल, पहिलो पार्टी, हामीले त बहुमत प्राप्त दुई तिहाई नै पनि भन्न सक्छौँ, तर यो देशमा चाहिँ संविधानै त्यस्तै छ। तपाईँलाई चाहिँ हामीले बहुमत प्राप्त गरेर चाहिँ एकल सरकार निर्माण गरेर बाँकी अधुरा रहेका यो 2 वर्षको कार्यकालमा दैलेखको ग्यास उत्खनन र धबादी फलाम कारखाना सुरु हुनुपर्छ र यस्ता थुप्रै मेगा प्रोजेक्टहरू गरेर देशलाई समृद्ध नेपाल, सुखी नेपालीको अवधारणा पुरा गर्ने अभिभारा एक मात्र आजको दिनमा नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी ओलीबाट पुरा हुन्छ भन्ने कुरामा हामी, म जस्ता तमाम लाखौँ नेकपा एमालेका कार्यकर्ताहरू दृढ सङ्कल्पित छौँ, हामी ढुक्क छौँ।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिनु।
धन्यवाद तपाईँलाई पनि।
Hi, I am Doctor Moj Raj Bagale, consultant of Global Power Consultancy. यहाँ चाहिँ नि विभिन्न देशको विद्यार्थी भिजा अनि वर्क पर्मिट गाइडेन्सको काम हुन्छ। तपाईँलाई चाहिँ नि अस्ट्रेलियामा के के आवश्यक पर्छ भिसा ग्यारेन्टेडको लागि, अमेरिकाको लागि के के जरुरी पर्छ, interview preparations, financial documentations, gap justifications अनि जिपिए चाहिँ नि म्याचिङ, यो सबै कामहरू हुन्छ। अनि एनक्लेक्सको पनि पढाइ हुन्छ, आइल्स, जर्मन ल्याङ्ग्वेज, कोरियन ल्याङ्ग्वेजको पनि पढाइ भइरहेको छ। एकदमै 50% डिस्काउन्टमा काम भइरहेको छ। त्यसकारण चाहिँ नि युरोपियन देशहरू 29 सेन्जेन कन्ट्री, चाइना पनि पठाउँछौँ हामी, जर्मनी, यी लगायतका चाहिँ नि थुप्रै देशहरूमा चाहिँ नि हाम्रो काम हुन्छ। त्यसको लागि चाहिँ नि हाम्रो हेड अफिस चाहिँ नि अस्ट्रेलियामा छ, मेलबर्नमा। तपाईँहरूको चाहिँ नि यहाँ चाहिँ नि हामीलाई हाम्रो कन्सल्टेन्सीमा भिजिट गर्नुभयो भने सबै विषयवस्तुको ज्ञान चाहिँ नि यहीँ पाउनुहुन्छ। Global park consultancy.